आज चाहिँ पेन्तिकोस र मण्डलीको दायित्व भन्ने विषयलाई अध्ययन गर्नेछौँ। पेन्तिकोस र परमेश्वरले मण्डलीलाई दिनुभएको जिम्मेवारीहरू के हुन्, कस्तो छन् भन्ने कुराहरू हामी आज ध्यान दिनेछौँ। पेन्तिकोसको दिन एउटा चाड मनाइन्थ्यो अनि पेन्तिकोस चाहिँ हामीले प्रेरित 2 अध्यायमा पढ्ने गरेका छौँ। अनि हामी सोच्ने गर्छौँ कि पेन्तिकोस त येशू ख्रीष्टको पुनरुत्थान भएर स्वर्गारोहण भएपछि अनि प्रेरितहरूले प्रार्थना गरिरहेको बेलामा जब पवित्र आत्मा मण्डलीमा आउनुभयो त्यो दिन चाहिँ पेन्तिकोस हो। त्यसमा अलिक सच्याउनु पर्ने कुरो चाहिँ पेन्तिकोसको दिनमा सुरु भएको चाड अथवा पर्व दिन चाहिँ होइन है। पेन्तिकोस पुरानो करारमा थियो अनि पुरानो करारबाट हामीले यसलाई बुझ्ने हो भनेदेखि यसको रहस्यलाई अझै मजाले अझै हामीले बुझ्न सक्छौँ। यदि पुरानो करारको पेन्तिकोसको चाडलाई हामीले बुझेनौँ भनेदेखि है हामीले सीमित विषय मात्रै नयाँ करारबाट बुझ्छौँ। यसकारण हामी एउटा रिफर्म मण्डली भएको कारणले हामी सधैँ नै नयाँ करारको विषयलाई लिएर त्यसको पृष्ठभूमिलाई, त्यसको ब्याकग्राउन्डमा के कुरो छ भन्ने कुरो अध्ययन गर्नुपर्छ है। अनि अध्ययन गरेर त्यो रहस्यहरूलाई, पुरानो करारमा परमेश्वर राखिदिनु भएको विचार विषयहरूलाई अध्ययन गऱ्यौँ भनेदेखि नयाँ करारको विषय चाहिँ धेरै मात्रामा हामीले बुझ्न सक्छौँ। यसकारण है पेन्तिकोस चाहिँ पुरानो करारको चाड हो र यसलाई पुरानो करारको पृष्ठभूमिबाट हामीले बुझेर कसरी यो सुरुवात भयो, पेन्तिकोसको सुरुवात कहाँ थियो, कस्तो थियो भन्ने कुरा तपाईँ हामीले पुरानो करारमा अध्ययन गऱ्यौँ भनेदेखि जब मोसाले इजरायललाई दासत्वबाट मिश्र देशबाट उद्धार गरेर मरुभूमिको यात्रामा सिनै पर्वतमा ल्याइ पुर्याएको थियो, तब त्यहाँ है सिनै पर्वत अगाडि परमेश्वरले इजरायललाई जम्मा गरेर करार बाँध्नुभयो। उहाँले 10 आज्ञा दिनुभयो अनि उनीहरूसँग करार बाँध, त्यो करार बाँध्ने समय चाहिँ उनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमिमा मिश्र देशको दासत्व थियो। मिश्र देशबाट सिकाएको जीवन, जीवनशैली, त्यहाँको कल्चर, समाज, संस्कारहरू उनीहरूले बुझेर, सुनेर, हुर्केर, मजा लिएर, जीवनको सपनाहरू कोरेर मिश्र देशबाट निस्केर आएको यी मानिसहरू सिनै पर्वत अगाडि उभिरहेका छन्। 7 हप्ता बितेको रहेछ। जुन दिन मिश्र देशबाट उनीहरू निस्केर आएका थिए त्यो निस्तार चाडको दिन उनीहरूले थुमा, निष्खोट थुमा बलि चढाएर पोलेको मासु खाएर अखमिरे रोटीको चाड, खमिर नहालेको रोटी पकाएर खाएर है राति पलङमा सुत्दाखेरि जुत्ता लगाएर सुतेका थिए। बिहान उठ्ने बित्तिकै परमेश्वरले आज्ञा गरे अनुसार उनीहरू मिश्र देशबाट उद्धार भएर स्वतन्त्र भएर, दासत्वबाट स्वतन्त्र भएर उनीहरू मरुभूमिको यात्रामा सिनै पर्वततिर लागेका थिए। 7 हप्ता बितेको थियो, 49 दिन। अनि त्यसको भोलिपल्टको दिन चाहिँ 50औँ दिन, जसलाई चाहिँ पेन्तिकोस भनिन्छ। अनि त्यो दिनले इतिहासमा धेरै चाडपर्वको संस्कार बोकेर आएको थियो, तर त्यो 50औँ दिन चाहिँ उनीहरूको लागि प्रथम फलको चाड तिमीले मनाउनु, हप्ताको चाड मनाउनु, 7 हप्ताको चाड मनाउनु भनेर परमेश्वरले आदेश दिनुभएको थियो। अनि त्यो चाडको वरिपरि विभिन्न संस्कार संस्कृतिहरू उनीहरू निर्माण गर्दै उत्सव मनाउँदै उनीहरू आएका थिए। त्यसै प्रकारले हामी जब प्रेरित 2 अध्यायको 1 पदमा हेर्छौँ भने जब पेन्तिकोसको दिन आयो, पुरानो करारको चाड उनीहरूले मनाउँदै थिए। तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि तल हेर्नुभयो भनेदेखि संसारभरिको यहुदीहरू चाहिँ त्यो चाड मनाउनको लागि हुनसक्छ उनीहरू निस्तार चाड 50 दिन अगाडि आएका थिए। अनि यरूशलेमको है वातावरणमा कतिले व्यापार गर्न होला, कतिले चाहिँ चाड मनाउनको लागि, कतिले है अब यो तीर्थयात्रा गरेर आएपछि चाहिँ सिद्रको व्यापार पनि गर्नुपर्ने भनेर चाहिँ मान्छेहरू पशुपति वरिपरि बसे जस्तो उनीहरू चाहिँ 50 दिनसम्म यरूशलेममा बसेर व्यापार गरिरहेका थिए। हुनसक्छ ठुलो महान चाड मनाउन उनीहरू यरूशलेम पुगेका थिए। संसारभरिको यहुदीहरू त्यहाँ पुगेका थिए। अनि त्यो दिन के भयो भन्ने कुरा यहाँ लेखिएको छ। अहिले हामी यसलाई सविस्तारमा हेर्नेछौँ। परमेश्वर पवित्र आत्मा पनि पेन्तिकोसमा आउनु भएको नयाँ ईश्वर होइन प्रियहरू। कतिले सोच्ने गर्छन् अनि यो कति नेपाली मण्डलीहरूमा पनि है पवित्र आत्माको वरदान पाएको मण्डलीहरूले धेरै मात्रामा अध्ययन गर्दा प्रेरित 2 अध्यायबाट अनि नयाँ करारको बुझाइमा मात्रै परमेश्वरलाई सीमित राख्ने गरेका छन् भने तपाईँ र म आज यहाँ बसेर पेन्तिकोसको रहस्य बुझ्नको लागि यो कुरा बुझ्नुपर्छ कि परमेश्वर पवित्र आत्मा सृष्टिमा हुनुहुन्थ्यो। परमेश्वर पवित्र आत्मा मिश्र देशबाट इजरायल निस्केर आउँदाखेरि उनीहरूको साथमा सिनै पर्वतमा हुनुहुन्थ्यो। अनि त्यो सिनै पर्वतमा सुरु भएको चाड भन्न त मैले भने यहाँनिर, त त्यहाँ अर्को एउटा रहस्य छ। त्यो चाड के को चाड थियो त भन्दा परमेश्वरले मोसालाई व्यवस्था दिनुभएको दिनको चाड मनाउँथे मानिसहरूले है। परमेश्वरले व्यवस्था दिनुभएको चाड इजरायलको लागि नयाँ राष्ट्र अब मरुभूमिमा यात्रा गरेर प्रतिज्ञाको देशमा पुग्नु छ, उनीहरू नयाँ संविधान परमेश्वरबाट पाइरहेका छन्। परमेश्वरले विधि विधानहरू नयाँ रूपले, अब मिश्र देशको संविधान उनीहरूलाई लागू हुँदैन, मिश्र देशको कानुन उनीहरूलाई लागू हुँदैन। अब नयाँ राष्ट्र त बन्यो, नयाँ यात्रा गर्दैछौँ, नयाँ ठाउँमा पुग्नु छ, हामी कसरी व्यवस्थित हुने त भन्ने कुरो चाहिँ परमेश्वरले मोसाद्वारा इजरायललाई नयाँ संविधान हस्तान्तरण गर्दै हुनुहुन्थ्यो। अनि त्यो दिनको उत्सव मनाउने गर्दथे। परमेश्वरले व्यवस्था दिनुभएको दिन चाहिँ पेन्तिकोसको दिन भनेर उनीहरूले मनाउँदथे। भनेदेखि त्यो दिन है परमेश्वरले उनीहरूलाई स्मरणको निम्ति चाड मनाउनु भनेर दिनुभएको, स्मरण गरोस्, विचार बुझोस् उनीहरूले भनेर दिनुभएको दिन थियो। अनि यतिको लामो समयसम्म मनाउँदै आएको यो चाड पर्व है। अब एउटा विषय मैले जोड्न चाहेँ कि सुरु गर्दाखेरिको यी गुण रहस्यहरू त्यो चाडको वरिपरि थिए, तर मानिसहरू जिउँदै जाँदा त्यो फलो गर्दै, त्यो संस्कार बनाउँदै, निर्माण गर्दै, त्यो चाडपर्व मनाउँदै, उत्सव मनाउँदै जाँदाखेरि चाहिँ धेरै ठाउँमा बाटो बिराएको अवस्थाहरू हामी पाउँदछौँ है। सुरुवात ठिकै ठाउँबाट, ठिकै व्यवस्थाबाट नै अनि परमेश्वरलाई उहाँको व्यवस्था हामी मान्ने छौँ है, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, हामी स्वीकार गऱ्यौँ, यो संविधान हामी पालन गर्नेछौँ, यो कानुन अन्तर्गत हामी जिउनेछौँ भन्ने उनीहरूले नारा त लगाए, तर बाटो हिँड्दै जाँदाखेरि बाटो बिराएको अवस्थाहरू पनि प्रशस्त पाइन्छ। पुरानो करारको इजरायलीको अवस्था थियो भनेदेखि तपाईँ र म आज मण्डलीमा बसेर यो वचनहरू सुन्दै गर्दाखेरि तपाईँ हामी पनि पेन्तिकोसका मानिसहरू, परमेश्वर पवित्र आत्माले हामीलाई सुसमाचार सुन्न ग्रहण गर्न दिनुभयो अनि सुनेर ग्रहण गरिसकेपछि हिँड्दै जाँदाखेरि बाटो बिराएका मानिसहरू जस्तो हामी बनेका छौँ। अनि यसकारण हुनुपर्छ पावलले मण्डलीलाई भने जस्तै, जसरी तिमीले आत्मामा सुरु गर्यौ, परमेश्वरले आत्मा दिनुहुने परमेश्वर तिम्रो आत्मामा जीव, ताकि तिमीले संसारको लालचहरू पुरा गर्न नपरेको होस्। के हुँदो रहेछ भन्दा परमेश्वरको आत्मा पायौँ अनि जिउँदै जाँदाखेरि चाहिँ त्यो पुरानो आफ्नो जीवनको दर्शनहरू, the vision of good life जुन चाहिँ हामीले समाजबाट पाएका छौँ, जुन कुराहरू हामीले है सोसाइटीबाट अनि हाम्रो कल्चरबाट हामीले खाने मुखले स्वाद पाएको, बुझेको, चाहना गर्ने कुराहरू हाम्रो आँखाले देखेका अनि आँखाले देखेको सपनाहरू कोरेर चाहिँ भविष्य निर्माण गर्नको लागि जीवन लम्किरहेछ। अनि त्यो लम्किरहेको जीवनमा परमेश्वर पवित्र आत्मा हामीले पायौँ, सुसमाचार ग्रहण गऱ्यौँ, मण्डलीमा प्रवेश गऱ्यौँ, बप्तिस्मा लियौँ, तर अगाडि हिँड्दै जाँदाखेरिको जीवन चाहिँ पुरानै बोकेको सपनाहरू, समाजले दिएको ललिपपहरू है, संसारले दिएको चाहनाको विषय वस्तुहरूलाई चाहना गर्दै हामी जिउँदै जाँदाखेरि चाहिँ के हुँदो रहेछ, के हुँदो रहेछ? मसँग हेर्नुहोस्, एउटा उदाहरण हामी प्रेरित 8 अध्यायबाट हेर्नेछौँ। एउटा उदाहरण, किनभने पवित्र आत्माबाट निर्माण भएको मण्डलीमा पनि यो समस्याहरू, यो खालको कुराहरू चाहिँ निरन्तर आइराख्दो रहेछ। अनि एउटा उदाहरण मैले बाइबलमा पाएँ, प्रेरित 8 अध्यायको म 9 पददेखि पढ्दछु। यहाँ लेखेको छ शीर्षकमा जादुगर सिमोन, है, नाम चाहिँ नबिर्सिनु होला। सिमोन नाउँ भएको एकजना मानिस थिए, त्यहाँ थियो है। यो ऊ चाहिँ कहाँ थियो? सामरियामा थियो। अनि फिलिप भन्ने व्यक्ति चाहिँ सुसमाचार प्रचार गर्न, मण्डली स्थापना गर्नको लागि एनआरसी मिसन डे जस्तै नै ऊ चाहिँ सामरिया गएको थियो मिसन मण्डली स्थापना गर्नको लागि। पवित्र आत्मा आउनुभयो, अब विश्वास गरेको सुसमाचार बोकेर चाहिँ ऊ सामरिया पुगेको छ। उसले सुसमाचार प्रचार गरेको छ। 8 अध्यायको माथि पाउनुहुन्छ, 9 पददेखि हामी पढ्दैछौँ। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो। जादुगर, अब यसलाई जादुगर लेखेको छ यहाँनिर, मानिसको ऊ आत्मा खेलाउने मान्छे है, चटक के अरे झाँक्री जस्तो क्या, एउटा आत्मा खेलाउने शक्ति भएको मान्छे चाहिँ सिमोन थियो है। र आफूलाई मै हुँ भनी ठान्थ्यो। नठानोस् किन, भयङ्कर शक्ति थियो उसँग चाहिँ। तल हेर्नु भने महाशक्ति भएको मान्छे रहेछ ऊ त, कस्तो खेलाउन सक्ने शक्ति महान छ उसको। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भन्ने मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ है। अनि किन नहोस् त, अलिक सान त उसलाई अरूभन्दा ठुलै थियो उसको सान चाहिँ। सिमोनलाई चिन्दैछौँ है तपाईँ र म, पढ्नुहोस् त बाइबलमा हेर्नुहोस् त 11 पदमा, तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो। अचम्मै भयो त्यहाँ। त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू ठुला ठुला अचम्मको काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। सिमोनले पनि विश्वास गर्यो, येशूलाई ग्रहण गर्यो, बप्तिस्मा लियो, सुसमाचार सुन्यो, मण्डली है फिलिपको पछि पछि लुखु लुखु मिसन ट्रिपमा ऊ पनि जान थाल्यो मानौ। अब तल 18 पददेखि मसँग हेर्नुहोस्। तब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन लाग्यो, ओहो यो शक्ति त मलाई पनि अलिकति दिनुहोस् न हो, हिजो अस्ति नै महाशक्ति भनेर मान्छेले मानिरहेका थिए, अब पुरानो जुन कुराले उसलाई शान ल्याएको थियो त्यो कुराले उसको जीवनको सपनाहरू, the vision of the good life of this Simon, अलिक थप जोड केही पाइन्छ भनेदेखि why not, उसले चाहिँ है मलाई पनि त्यो शक्ति दिनुहोस् भनेर उसले जोसुकै माथि, यहाँ 19 पदमा मैले पढ्दैछु, मलाई पनि त्यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। कस्तो प्रार्थना, कस्तो चाहना, कस्तो इच्छा। 20 पददेखि, तर पत्रुसले भने तेरो रुपैयाँ तँसँगै नष्ट होस्। ऊ त फेरि फिलिपसँग थियो, अहिले पत्रुसकोमा आइपुगेको रहेछ है। अनि यो कुरा हामी गन्थन यहाँ सुन्दै गर्दाखेरि तल 24 पदमा मसँग हेर्नुभयो भने, तब सिमोनले भन्यो, तपाईँहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। त्यसपछि के भयो हामीलाई थाहा छैन। पत्रुसले फिलिपले उसको लागि प्रार्थना गर्यो गरेन। तर यो विश्वासी सिमोन जादुगर सुसमाचार सुन्यो, येशू ख्रीष्ट विश्वास गर्यो, बप्तिस्मा लियो, मण्डली गयो, मिसन ट्रिपमा पनि जान थाल्यो। तर उसको जीवनशैलीबाट चाहिँ उसले बोकेको आफ्नो सपनाको संसार पुरा गर्नको लागि उसले पवित्र आत्मालाई प्रयोग गर्न चाहन्थ्यो। प्रिय, पवित्र आत्मालाई प्रयोग गरेर हिजो कोरेको सपनाहरू, समाजले दिएको भाव, उसको शान, उसको शक्ति, उसको सम्पत्ति चुली चुली हुँदै जान ऊ चाहन्थ्यो। यसकारण तपाईँ र म आज मण्डलीमा पवित्र आत्मा परमेश्वर जब मण्डलीमा आउनुहुन्छ, हामीले आफूले कोरेको सपनाहरू हासिल गर्न पाइन्छ कि भन्ने माध्यम चाहिँ उहाँ हुनुहुन्न। यस कारणले गर्दा मण्डलीले धेरै बाटो बिराएको छ। सुरुमा पाएको पवित्र आत्मा नै हो, सुसमाचार नै हो ग्रहण गरेको, गएको मण्डली बप्तिस्मा लिएकै हो, तर जिउँदै जाँदाखेरि बाटो बिराइन्छ।
अनि यहाँबाट चितवन पोखरा जानुपर्ने, अनि धुलीखेल गएर चाहिँ सिन्धुली हाइवेमा गएर कता हो बाटो भन्नुभयो भने त बाटो बिराइएछ नि त, उता पुगिएछ है। सुरु नै यात्रा पश्चिम गएर चाहिँ के अरे पूर्व गरेर पश्चिम पुगिन्छ भन्ने। अनि यो बिराएको बाटो आज नेपाली मण्डलीले तपाईँ र मैले जति छिटो सच्याउन सक्यौँ, जति छिटो यसको पहिचान गर्यौँ, त्यति नै हाम्रो लागि उपयुक्त हुनेछ कि हामीले त्यो लामो बाटो धेरै अगाडि बढ्न नपरेको छ। एउटा शब्द रहेछ है, त्यो सिमोनको नामबाट आएको एउटा शब्द रहेछ क्या, यहाँ लेखिदिएछु मैले, त्यो के अरे उसबाट इन्टरनेटबाट है, साइमनी भन्दो रहेछ। त्यो चाहिँ कस्तो अरे भने त्यसको अर्थ चाहिँ मण्डलीको धार्मिक अहोदा होस्, कार्यशाला होस्, आत्माको शक्ति होस्, मन्दिरको सामानहरू चाहिँ बिक्री गरेर नाफा खाने, यो पापलाई चाहिँ साइमनी भन्दो रहेछ। अनि यही पद, यही खण्डबाट प्रेरित 8 अध्यायबाट निकालेको यो विषय रहेछ साइमनी। तपाईँहरू मेरो जीवनमा यो दोष नलागोस् भन्न खोजेको मैले। हामीले परमेश्वर पवित्र आत्मालाई प्रयोग गरेर आफ्नो नाफा फाइदा, आफ्नो जीवनको सपनाहरू पुरा गर्नको लागि उहाँलाई माध्यम बनाएर प्रयोग गर्न, त्यसरी हामीले बाटो बिराएको नहोस्। आज हामी पेन्तिकोसको शिक्षाहरू र दायित्वहरूलाई हेर्नेछौँ है। प्रेरित 2 अध्यायले दिएको केही आधारभूत, फाउन्डेसनल, प्राइमेरी आधारभूत शिक्षाहरू हामी बुझ्ने प्रयास अगाडिको स्लाइडमा छ, हामी त्यो हेर्नेछौँ। अनि त्यसपछि मण्डलीले पाएको दायित्व, जिम्मेवारी चाहिँ के हो त भन्ने कुरा हामी बुझ्ने प्रयास गर्दछौँ। किनभने पावलले अघि सुरुमा मैले पढेको थिएँ, गलाती 5 अध्यायको 16 पदमा भन्नुभएको छ, पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावको लालसा गर्न नपरोस्। पवित्र आत्माद्वारा हिँड, पवित्र आत्मा पाएको छौ, परमेश्वरले पवित्र आत्मा तपाईँको हृदयमा हालिदिनु भएको छ। पावलले रोमीको 8 अध्यायमा भन्नुभएको छ, God has put His Spirit in you, then live, work by the Spirit. ताकि so that you do not have to desire the dreams, the vision of good life from this world. पवित्र आत्मालाई चिन्न हामी आज प्रेरित 2 अध्यायको छोटकरी अध्ययन गर्नेछौँ। तपाईँले आफ्नो हातमा बाइबल खुला राख्न सक्नुहुन्छ। पेन्तिकोसमा पवित्र आत्माको आगमनले केही आधारभूत शिक्षा, teachings about the Holy Spirit, अनि मण्डलीको दायित्व, जिम्मेवारीहरू हामीलाई दिएको अनि बुझाएको छ। पहिलो कुरा हामी हेर्नेछौँ त्यसको अन्तर्गत पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा पेन्तिकोसको दिनमा नयाँ ईश्वर मण्डलीमा प्रवेश गर्नुभएको होइन प्रियहरू। अनि नयाँ करारबाट सुरु गर्नुभयो भनेदेखि तपाईँको थियोलोजी, तपाईँको शिक्षा आधार चाहिँ अधुरो हुन्छ। अनि किन नहोस् त, मेरो फाइदाको लागि चाहिँ पवित्र आत्मा पाइन्छ भने why not, church जाउँ न भन्ने मानिसहरू धेरै पाइन्छ आज। तर ध्यान दिएर, हाम्रो ध्यान, दिमाग, मगज अध्ययन गरेर, बाइबल अध्ययन गरेर परमेश्वरलाई चिन्ने, परमेश्वरलाई चिन्नको लागि पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्न प्रियहरू। पवित्र आत्मा, कसैले एउटा किताब लेखेको थियो अनि मेरो प्रोफेसरले त्यो किताब पाउनु भएछ, the logic of spirit, Holy Spirit अरे। अनि त्यो किताब लिएर ठ्याक्कै फ्यालिदिनु भयो उहाँले, ल पवित्र आत्मा पनि लजिक हो त, सुरु नै गलत ठाउँमा उभिने हो भनेदेखि त्यो किताबै पढ्नु परेन। परमेश्वर व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि यसकारण हामी बाइबलमा जब आइपुग्दछौँ, परमेश्वर पवित्र आत्मा चाहिँ सृष्टि गर्नुहुने पवित्र आत्मा हुनु, जसले सृष्टिको दिनमा उत्पत्ति 1:1 परमेश्वरको आत्मा अन्धकारमा परिभ्रमण गरिराख्नु भएको थियो, परमेश्वरको साथमा हुनुहुन्थ्यो। अनि जब 28 पदमा, उत्पत्ति 1:28 पदमा चाहिँ एउटा सामाजिक आदेश हामी पाउँदछौँ, the cultural mandate भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ, फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै जाओ। मानिस पुरुष र स्त्रीलाई परमेश्वरले आदेश दिनुभयो। त्यो आदेश म्यान्डेट पाउँदाखेरि पवित्र आत्मा उनीहरूको साथमा हुनुहुन्थ्यो, किनकि आदम र हब्बाको जीवनमा परमेश्वरले आफ्नो श्वास, रुवाख, पवित्र आत्मा फुकिदिनु भएको थियो, मानिसहरू जीवित भएका थिए। परमेश्वरको आत्मा पाएको मानिसहरू यो महान आदेश बोकेर हिँडेका मानिसहरू हो। पाप र पतनले दुर्भाग्यता ल्यायो अनि त्यहाँ मानिसको र सृष्टिको सबै पक्षमा चाहिँ कुरूपता आयो, भ्रष्टाचार, भ्रष्टता, घमण्ड, स्वार्थले मानिसहरू जिउन थाले। त्यो पाप र पतन आएको अवस्थामा पनि परमेश्वरले आफ्नो पवित्र आत्मा लिएर जानु भएन, उहाँले आफ्नो आत्मा दिइराख्नु भएको छ। यसकारण पवित्र आत्मा है परमेश्वरले दिनुभएको कभनेन्ट, करार र प्रतिज्ञाहरूमा पुरानो इतिहासभरि हामी पाउँदछौँ उहाँ जीवित र क्रियाशील हुनुहुन्छ। अब यहाँ बुझ्नुपर्ने केही कुराहरू छ, म अहिले पछि एउटा डायग्राम तपाईँलाई देखाउँछु। तर परमेश्वर सृष्टिदेखि उहाँले दिनुभएको करारमा उहाँको आत्मा उहाँले दिनुभएको छ है। परमेश्वरको अधीनमा पवित्र आत्माले काम गर्नुहुन्छ। जुन कुरा चाहिँ तपाईँ म मानिस भएर सर्वसम्पन्न रूपले बुझ्न सक्दैनौँ, परमेश्वरको काम कार्य हामी पूर्ण रूपले बुझ्न सक्दैनौँ। हामी जे पाउँछौँ त्यो कुरा लिएर हामी अध्ययन गर्छौँ, हामी बुझ्ने प्रयास गर्छौँ। एउटा चित्र मेरो दिमागमा बसिरहेको थियो, पछि यो पछि भन्नु पाइन्छ पाइँदैन, म अहिले भनिहाल्छु है। पवित्र आत्मा र परमेश्वरको अस्तित्व र काममा चाहिँ परमेश्वर राजा हुनुहुन्छ भनेदेखि है, पवित्र आत्मा चाहिँ परमेश्वरको राजकुमार जसले परमेश्वरको राजमहलमा रहेर परमेश्वरले दिनुभएको कामहरू पुरा गर्नुहुन्छ। उहाँले खटाउनु भएको समयमा उहाँले दिनुभएको काम कार्यहरू उहाँले पुरा, किनभने त्रि एक परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, उहाँ एक परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्माले परमेश्वरको अधीनमा काम गर्नुहुन्छ। अनि त्यो कुरा हामीले दिमागमा राखिराख्यौँ भनेदेखि अरू वचनहरू पढ्दै जाँदाखेरि त्यसको रहस्य स्वाद हामीलाई बिस्तारै लाग्दै लाग्दै जाँदा, जबकि पेन्तिकोसको दिनमा चाहिँ परमेश्वरले है येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 14 अध्यायमा अनि 16 अध्यायमा येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो कि म तिमीलाई सल्लाहकार पवित्र आत्मा दिनेछु, उहाँले तिमीहरूलाई मैले सिकाएको सबै वचनहरू स्मरण गराउनु हुनेछ, याद दिलाउनु हुनेछ र त्यो पुरा गर्न, पालन गर्न सहायता गर्नुहुनेछ, सघाउनु हुनेछ। पवित्र आत्मा प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो अनि उहाँले भन्नुभयो म तिमीहरूबाट जानु आवश्यक छ, किन म गइनँ भनेदेखि पवित्र आत्मा आउनुहुने छैन। अनि येशू ख्रीष्ट शरीरमा भएको कारणले उहाँको सीमितताहरू, शारीरिक भौतिक संसार समयको सीमितताहरूबाट उहाँ स्वर्गरोहण हुनुहुँदाखेरि उहाँले पवित्र आत्मा परमेश्वर मण्डलीमा दिनुभयो। अनि मण्डलीमा पवित्र आत्मा आउनु हुँदाखेरि मान्नुहोस् कि राजाले आफ्नो राजकुमारलाई लडाइँमा पठाउनु भएको छ, तिमीले गएर यो लडाइँ लड हाम्रो लागि। परमेश्वरले आफ्नो पवित्र आत्मा उहाँको समय युग, मण्डलीको समय युग, this age of church, the militant church, God the Father has appointed his Holy Spirit, the chief of the army, to go and fight this battle. परमेश्वरले मण्डलीलाई पवित्र आत्मा दिनुभएको छ अनि उहाँलाई हामी चिन्ने प्रयास गर्दैछौँ। उहाँ सृष्टिको मिसन बोकेर आउनुभएको छ, उहाँ करारको मिसन बोकेर, जुन करार उहाँले अब्राहमसँग बाँध्नुभयो, मोसासँग सिनै पर्वतमा बाँध्नुभयो, व्यवस्था दिनुभयो, परमेश्वरको मुखबाट निस्केको वचन मोसालाई दिनुभयो। त्यो व्यवस्था मोसाले पाउँदाखेरि उसले पवित्र आत्मा पाएको थियो। अनि त्यो शक्ति र परमेश्वरको वचनको शक्तिले है इजरायल राष्ट्रलाई निर्देशन गर्यो, सुव्यवस्थित गर्यो, बाटो देखायो र प्रतिज्ञाको देशसम्म पुर्यायो। त्यहाँबाट जिउन सहायता गर्नु परमेश्वरको आत्मा मोसा उहाँको व्यवस्थाद्वारा इजरायलले पाएको थियो। यो कुराहरू हामी दाउदको जीवनमा उसले भजनहरू लेख्दाखेरि परमेश्वरको आत्मा उसँग हुनुहुन्थ्यो। धेरै भजनमा हामी यो कुराहरू पाउँदछौँ। परमेश्वरको आत्माको अभिषेकबाट दाउदले भजनहरू लेखे। जब इजिकियलको 37 अध्यायमा हेर्नुभयो भनेदेखि पवित्र आत्माले त्यो सुक्खा हड्डीहरू, इजिकियलले देखेको दर्शनमा सुक्खा हड्डीहरूलाई उहाँको आत्माले जीवन दिएको हामी त्यहाँ पायौँ। एउटा दर्शन है, परमेश्वरको शक्ति जब उहाँको रुवाख पवित्र आत्मा आउनुहुन्छ त्यहाँ के हुन सक्छ भन्ने कुरा जीवन दिने काम उहाँले गर्नुहुन्छ। अनि जब नयाँ करारमा हामी आउँदछौँ, येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति उहाँले आफ्नो मिसनलाई, आफ्नो दायित्वलाई स्वीकार गर्नुहुँदाखेरि पहिलो दिन प्रचार गर्नको लागि सभाघरमा जाँदाखेरि येशूले भन्नुभयो, परमेश्वरको आत्मा म माथि छ, पवित्र आत्मा म माथि छ। परमेश्वरको मिसन लिएर उहाँको जीवनकालमा पुरा गर्नको लागि, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, खुट्टा नहुनेहरूलाई हिँड्न सक्ने तुल्याउनको लागि, आँखा नदेख्नेहरूलाई देख्न सक्ने तुल्याउनको लागि परमेश्वरको आत्मा म माथि छ। बन्धनमा भएकाहरू अनेक थरीको संसारको आत्माको बन्धनमा है, मानसिकताको बन्धनहरूमा, संसारले दिने अनेक शारीरिकदेखि लिएर भौतिक सबै सामाजिक बन्धनहरूमा भएको मानिसहरूलाई छुटकारा दिनको लागि परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। लुका 4 अध्यायको 18 पदमा येशूले यो कुरा वाचन गर्नुभयो। अनि येशू ख्रिस्टले त्यो मिसन पवित्र आत्माको अभिषेक लिएर आउनुभयो, त्यो पुरा गर्न निम्ति पवित्र आत्मा उहाँसँग हुनुहुन्थ्यो। भनेदेखि नयाँ करारमा जब पेन्तिकोसको दिनमा हामी आइपुग्दछौँ, परमेश्वर त्यो पवित्र आत्मा मण्डलीलाई दिनुभएको छ है। परमेश्वरले त्यो पवित्र आत्मा मण्डलीलाई दिनुभएको छ। के को लागि? तपाईँ र म थेराप्युटिक जीवन जिउनको लागि। यो थेराप्युटिक मिसन होइन परमेश्वरको, तपाईँलाई खुसी तुल्याउनको लागि उहाँले पवित्र आत्मा दिनु, तपाईँलाई फाइदा होस्, तपाईँको काम कार्यमा नाफा होस् भनेर परमेश्वरले पवित्र आत्मा दिनुभएको होइन प्रियहरू। कहिलेकाहीँ तपाईँ र मैले पवित्र आत्मालाई सिमोन जादुगरको जस्तै प्रयोग गर्ने प्रयास गर्दछौँ, त्यो गलत हो। त्योभन्दा पहिले होला जीवनमा निको होला, होला जीवनमा खोजेको काम पाइएला, होला जीवनमा परमेश्वर अचम्मको काम गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। प्रभु निको पार्नुहोस्, म दिनदिन प्रार्थना गर्छु बिरामीहरूको लागि, आफ्नो लागि, समाजको लागि, म दिनदिन प्रभुले गर्न सक्नुहुन्छ। तर पवित्र आत्माको काम मिसन चाहिँ त्यो होइन प्रियहरू। तपाईँ र म खुसी जीवन, थेराप्युटिक मिसन लिएर उहाँ आउनु भएको छैन। तपाईँ र मलाई खुसी पार्ने जीवन, तपाईँ र मैले पवित्र आत्मालाई चिन्ने प्रयास गर्दैछौँ। एउटा चित्र मैले राखिदिएको छु। परमेश्वर पवित्र आत्माको मिसन यति ठुलो छ है, अनि तपाईँ र म सानो मान्छे त्यहाँनिर है, अनि हाम्रो बुझाइ त्यो सानो मान्छेको आफ्नो दृष्टिकोणमा त्यति भर परेको छ कि त्यति हो उसले बुझ्ने। परमेश्वरले उसलाई देखाउन सक्ने पनि त्यति हो, उसको आँखाले जति देख्न सक्छ, उसको दिमागले जति बुझ्न सक्छ, अनि उसको पाखुरा देख्नु भएको छ नि, उसले जति आँट्न सक्छ त्यति उसको जीवनको सीमितताबाट उसले परमेश्वरलाई बुझ्ने। तर परमेश्वर त त्यो व्यक्तिमा सीमित हुनुहुन्न है, उहाँको मिसन धेरै विशाल छ, फराकिलो छ। अनि हामीले कहिलेकाहीँ परमेश्वरलाई आफ्नै बक्समा राखेर, आफ्नै विचारधारणाको सीमिततामा राखेर उहाँलाई बुझ्ने प्रयास गर्दछौँ। तर परमेश्वर हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ, हाम्रो स्वार्थ, हाम्रो मिसनमा उहाँ सीमित हुनुहुन्न। उहाँले धेरै फराकिलो रूपले काम गर्नु, अनि हामीले बुझ्न पनि सक्दैन कहिलेकाहीँ है। तर हामीले उहाँलाई बुझ्न, चिन्न चाहने चाहिँ हाम्रो जीवनको गहिरो चाहनाहरू हुनुपर्दछ। अहिले हामी अभ्यासको कुराहरूमा त्यो कुराहरू हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ खमा कि पवित्र आत्मा इतिहासको घटनाक्रमद्वारा आउनुभयो। हामी दोस्रो कुरामा हेर्दैछौँ, पवित्र आत्मा इतिहासको घटनाक्रमद्वारा पेन्तिकोस प्रेरित 2 अध्यायमा आउनुभएको छ। यहाँ मैले इतिहासको घटनाक्रम लेखेको छु, त्यसलाई कसरी बुझ्नु पर्यो भन्दा परमेश्वरले आफूलाई, आफ्नो महान अस्तित्वलाई, आफ्नो विश्वव्यापी सर्वज्ञानी सर्वव्यापी परमेश्वरले आफूलाई इतिहासको क्रममा एउटा स्टोरी लाइन, एउटा नेरेटिभ, जीवनको समय सीमित क्रममा आफूलाई बुझाउने प्रयास गर्नुभएको छ, आफूलाई उहाँले प्रस्तुत गर्नुभएको छ। अनि त्यो क्रममा, त्यो करार भन्छौँ हामीले, त्यो करारमा आफूलाई सीमित राखेर उहाँले मानिसहरूसँग व्यवहार गर्नुहुन्छ। यो परमेश्वरको तरिका हो प्रियहरू है। ह्युमन हिस्ट्री, यसको कल्चर, यसको सोसल स्ट्रक्चर, यसको गभर्नेन्सहरूद्वारा परमेश्वरले आफूले आफूलाई प्रकट। यसकारण हामी जब पेन्तिकोस प्रेरित 2 अध्यायमा पढ्दछौँ 2 पददेखि, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। अनि त्यो समय र स्थान पेन्तिकोसको दिन इतिहासले बोक्दै पालन गर्दै पछ्याउँदै आएको रीतिरिवाज पूर्ण चाडमा परमेश्वरले आफूलाई यसरी त्यो रहस्य बोकेर, त्यो पृष्ठभूमि बोकेर है, त्यहाँ उपस्थित भएका मानिसहरू, तल तपाईँले हेर्नुभयो भनेदेखि 5 पदमा स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। एउटा जाति अनि एउटा स्थान, एउटा जाति र एउटा स्थानमा परमेश्वरले आफूले आफूलाई एकदम साँघुरो ढोकाबाट आफूलाई प्रकट गर्नुभएको छ। इतिहासमा एउटा जाति, एउटा चाड, एउटा माध्यमद्वारा उहाँले आफूले आफूलाई प्रकट गर्नुभएको छ। अनि उहाँले बुझाउन चाहनुहुन्छ। 50औं दिन परमेश्वरले व्यवस्था दिनुभएको दिन, त्यो व्यवस्था उल्लङ्घन गर्न म आएको होइन, येशूले भन्नुभयो। यो नसम्झ कि मैले व्यवस्था र अगमवक्ताहरूलाई उल्लङ्घन गर्न आएको हुँ अथवा रद्द गर्न आएको हुँ भनी तिमीहरूले नसोच। मत्ती 5 अध्यायको 17 पद उहाँले भन्नुभयो, म व्यवस्था र अगमवक्ता, किनभने यहुदीहरूले मान्दथे व्यवस्था परमेश्वरले दिनुभएको कानुन र त्यो कानुनलाई वाचन गर्ने अगमवक्ताहरू थिए। मुख ओठ जिब्रो उनीहरूको हतियार थियो। मुख ओठ जिब्रो अगमवक्ताको हतियार, जसरी प्रचारकको आज हतियार चाहिँ मैले उच्चारण गर्ने शब्दहरू, यो विचारहरू पवित्र आत्माले जब वचन पवित्र आत्मा जोड्नुहुन्छ त्यहाँ एउटा समाज निर्माण हुन्छ। त्यो समाजले परमेश्वरको वचन हो भनी उसले स्वीकार गर्दछ। परमेश्वरको वचन र उहाँको आत्मा जोडेर एउटा जातिलाई, मानिसहरूलाई परमेश्वरले आफूले आफूलाई प्रकट गर्नुभएको छ। अनि उहाँले उच्चारण गर्नुभएको कुराहरू चाहिँ अगमवक्ताले, है, पुरानो करारमा मोशा अगमवक्ताले भेट हुने पहाडबाट परमेश्वरसँग भेट गरेपछि उहाँले दिएको वचन र उहाँले दिनुभएको आत्माको शक्तिमा इजरायललाई दिँदाखेरि यो वचन अगमवक्ताले बोलेको वचन हो, तिमीहरूले सुन ताकि तिमीहरू जिउन सक। परमेश्वरले दिनुहुने वचन, व्यवस्था उहाँको आत्माले जीवित बनाएर अगमवक्ताहरूद्वारा दिनुहुन्थ्यो र बोल्ने व्यक्तिहरूले बोले, ती कुराहरू अगमवक्ताहरूले लेखे। वचन र आत्मा परमेश्वरले मण्डलीलाई दिनुहुन्छ। पेन्तिकोसको दिनमा मण्डलीमा त्यो कुरा यथार्थ भयो, अझै यथार्थ। येशू ख्रिस्ट स्वयं आइकन हामीलाई त्यो वचन र आत्मा दिनुभएको छ प्रियहरू। है, इमाउसको बाटोमा ती दुईजना चेलाहरू येशूले व्यवस्था उनीहरूलाई बुझाइदिनु भयो, उल्था गरिदिनु, इन्टरप्रेट सिकाइदिनु भयो। अनि उनीहरूले पछि गएर भने के उहाँले बाटोमा अगमवक्ता र व्यवस्थाको वचन हामीलाई सिकाउनु हुँदा हामीहरूको हृदय प्रज्वलित भएको थिएन र? जब वचन र आत्मा जोडिनुहुन्छ र मण्डलीमा प्रकट हुनुहुन्छ, तब हामीले प्रेरणा, तब हामीले जीवनको रहस्य, तब तपाईँ र मैले यो जीवनको सपनाहरू चाहिँ यहाँबाट कोर्नुपर्ने रहेछ। मण्डलीमा हामी बसिरहेका छौँ प्रियहरू। अनि मण्डलीमा चाहिँ हाम्रो जीवनको शनिबार सभा दिनको है सुनेको, आराधना गरेको, पवित्र आत्माले गर्नुहुने कामहरू हामी सुन्दा देख्दा बुझ्दाखेरि प्रियहरू, समाजले दिने 7 दिनको आवाजहरूभन्दा पनि यहाँको आवाज चर्को हुनुपर्छ। यहाँको आवाज अझ महत्त्वपूर्ण, गहन हुनुपर्छ। अनि यहाँ सिकेको सुनेको कुराहरूले हाम्रो यहाँबाट बाहिर जाने जीवनहरू निर्माण हुनुपर्छ। अनि त्यसपछि पवित्र आत्मा पाएको छौ भने त्यसअनुसार हिँड, हामीले हिँड्न सिक्छौँ। नयाँ जीवनशैली, नयाँ जीवनको कदम, त्यो लेफ्ट राइट लेफ्ट राइट जीवनको नयाँ बन्छ, किन पवित्र आत्मा हामीभित्र हुनुहुन्छ है। 2 र 3 पदमा हामीले 3 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ माथि 2 पदमा चाहिँ स्वर्गबाट अचानक ठुलो आवाज, बतासको झोक्का जस्तै आवाज आयो। त्यो आवाज मानिसहरू त्यो उनीहरूको भवनहरूमा भरिदियो। अनि 3 पदमा आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बास गरे। उनीहरूको जीवनको अनुभव, त्यहाँ उपस्थित भएका यहुदीहरू, सबै प्रान्तबाट आएको यहुदीहरू त्यहाँ थिए। उनीहरूको समय जीवनकालको यो अवधिमा उनीहरूले अनुभव गरेको, उनीहरूको सेन्सेसहरूले, इन्द्रियहरूले जानेको बुझेको समाज संस्कृति, उनीहरूले अध्ययन गरेको विद्या व्यवस्था शिक्षालाई लिएर उनीहरू त्यहाँ आइपुगेका छन्। अनि परमेश्वरले गर्नुभएको कुराहरू उनीहरूले हेर्दैछन्, बुझ्दैछन्। अनि उनीहरू सबैले एकै स्वरमा भनेका छन् 12 पदमा, यसको अर्थ के हो? What does this mean? उनीहरूको जीवनमा उनीहरूको समाज, समय, संस्कारले दिएको इन्टरप्रिटेसन प्रयोग गरेर यसको अर्थ हामीले बुझेनौँ, what does this mean, यसको अर्थ के हो भनिराखेका छन्। यो समय, स्थान, सन्दर्भमा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। पवित्र आत्मा आगमनको साधन चाहिँ अनुभव गर्ने इन्द्रियहरू, समाजले बोकेको इन्द्रियहरू र साक्षीहरू बन्न पुग्यो। परमेश्वर पवित्र आत्माले सबै कुरा गर्न सक्नुहुन्छ, तर मानिसहरूको जीवनको स्वाद, समय, संस्कारलाई लिएर उहाँले आफूले आफूलाई प्रकट गर्नुहुन्छ। तपाईँ र म पनि जब मण्डलीमा आएका छौँ प्रियहरू, हामीको ध्यान, हामीको आँखा, हामीको कानहरू, हाम्रो दिमागहरूले ट्युन गर्न सक्ने है। मेरो प्रोफेसरले भन्नुहुन्थ्यो कि पवित्र आत्मालाई चाहिँ हामीले नोटिस गर्न, उहाँको चाललाई पहिचान गर्न हाम्रो दिमागहरूलाई तालिम दिनुपर्छ अरे। पवित्र आत्मा काम क्रियाशील हुनुहुन्छ, यति मात्र तपाईँ र मैले देख्न सक्दैनौँ, किनभने हाम्रो आँखाहरू अरू फिल्महरूले, फिल्म भन्छ नि यो, त्यो डक्टरकोमा जानुभयो भने एक्सरेको फिल्म भन्छ कि त्यो फिल्म भने त्यो पत्री, त्यो कुरा जीवन ढाकिएको छ। अनि त्यो छेडेर हामी पवित्र आत्मा काम देख्न सकेका छैनौँ, किनभने हाम्रो आँखा नजर, हाम्रो दिमागहरू चाहिँ है समाज संसारको सपनाहरूले ढाकिदिएको छ। उहाँको कामलाई नोटिस गर्ने अनुभव परमेश्वरले हामीलाई दिनु गर्ने यो इन्द्रियहरू दिनुभएको छ। तलको पद 3 पदमा हेऱ्यो भनेदेखि आगोका जिब्राहरू जस्ता उनीहरू कहाँ भाग भाग भएर बास गरे। म यहाँ लेखिदिएको छु। दोस्रो कुरा चाहिँ आगो एउटा निखार्ने र वेल्डिङ गर्ने ईश्वरीय शक्ति बन्यो। गएको हप्ता हामीले वचन, मेरो वचनमा 2 हप्ता अगाडि सुन्दै थियौँ कसरी पवित्र आत्मा आउनुभएको त्यो आगो चाहिँ पुरानो करार र नयाँ करारलाई उहाँले वेल्डिङ गर्नुभएको दुईवटा शक्तिशाली बलियो धातु फलामलाई जोड्नको लागि वेल्डिङ गर्ने त्यो निलो आगो चाहिन्छ, त्यसको बेग्लै धातु, त्यसको ज्वलन, त्यो शक्ति त्यहाँ चाहिन्छ अनि त्यो जोडिन्छ। त्यस्तै प्रकारले येशू ख्रीष्टको पुनरुत्थान र मण्डलीले पाएको दायित्वलाई जोड्नको लागि परमेश्वरले पवित्र आत्मा दिनुभयो। ताकि यी कुरो चाहिँ छुटेको अलग अलग विषयवस्तु होइनन्। परमेश्वरको व्यवस्था र मण्डली प्रेरितहरूको शिक्षा उहाँले जोड्नुभयो। येशू ख्रीष्टको पुनरुत्थान, उहाँको जीवन, मृत्यु, पुनरुत्थान, स्वर्गारोहणलाई, येशूको जीवनलाई लिएर मण्डलीको जीवनसँग उहाँले जोडिदिनु भयो। ताकि कसैले भनेको छन् कि फलाम चाहिँ काट्न सजिलो हुन्छ अरे, वेल्डिङ गरेको ठाउँ चाहिँ काट्न सकिँदैन, त्यति बलियो, 4 गुणा बलियो हुन्छ अरे वेल्डिङ गरेको कुरो त्यो चाहिँ ठाउँ चाहिँ। प्रभु येशू ख्रीष्टको जीवन र मण्डलीको जीवन जोडिएको दिन पेन्तिकोस, पवित्र आत्मा आगोको रूपमा आउनुभयो। आगोले निखार्ने काम। त्यसले परमेश्वरको दिन पत्रुसले तल 17 पदमा हेर्नुभयो भनेदेखि 14 पददेखि भिडलाई पत्रुसले दिएको यो उपदेश लेखेको छ, उसले व्याख्या गरेको होइन। तपाईँले सोचे जस्तो मानिसहरू बौलाएको मातेको छैनन्, किनभने मात्नको लागि मान्छेले 9 बजे बिहान रक्सी खाँदैन उहाँले भन्नुभएको, मैले आफ्नो भाषामा भने है। अनि उनीहरू मातेका छैनन्, तर योएल अगमवक्ताले गरेको अगमबानीहरू यहाँ पुरा भइरहेछ। किन परमेश्वरको दिनमा चाहिँ the day of the Lord के हुन्छ? परमेश्वरको दिनमा परमेश्वर जब आउनुहुन्छ त्यहाँ दुईवटा काम हुन्छ। एउटा चाहिँ त्यहाँ न्याय हुन्छ, किन अपवित्र कुराहरू परमेश्वरको उपस्थितिमा टिक्न सक्दैन, ती जलेर निखारिनुपर्छ। शुद्ध विशुद्ध सुन धातु हासिल गर्नु छ भने त्यसलाई जलाएर त्यसमा भएको सबै है अयोग्य धातुहरू जलेर खरानी हुनुपर्छ, अनि मात्र विशुद्ध सुन पाइन्छ।
त्यस्तै प्रकारले आगोले निखार्ने काम गर्दछ। अनि मण्डलीमा पवित्र आत्मा आउनुभयो, अनि त्यसकारण हुनुपर्छ हननिया र सफिराको व्यवहार चाहिँ मण्डलीमा स्वीकारयोग्य भएन। उनीहरू पवित्र आत्मालाई ढाँटेका थिए, उनीहरू ठहरै प्रेरितहरूको अगाडि मरे है। अचम्मको कुरा छ, तपाईँ र म मरेका छैनौँ है। कि हामी पनि त पापी छौँ, हामी पनि त झुट बोल्छौँ, हामी पनि त अरू काम गर्, त परमेश्वरले हामीलाई अनुग्रहमा बचाइराख्नु भएको छ है। अनि त्यसकारण हुनुपर्छ प्रेरित 8 अध्यायमा हामीले पढेको सिमोनको जीवन के भयो हामीलाई थाहा छैन, तर पत्रुसले भन्यो तिमीले पश्चाताप गर, नत्र भने तिमी बाँकी रहने छैनौ। हुनसक्छ उसले पश्चाताप त गर्यो, क्षमा पायो, ऊ बाँकी जीवित रह्यो होला। हुनसक्छ सिमोन जादुगर गएर अझै ठुलो प्रचारक बन्यो होला, किनकि मान्छेले उसमा पवित्र के अरे उसमा चाहिँ आत्माको चालखेलको लागि आउँथे, उसले बाँडेको सुसमाचार विश्वास गरे होला, ऊ प्रचारक भयो होला वा भएन, हामीलाई थाहा छैन। त यो कुराहरू हामी पेन्तिकोसको दिनबाट चिन्दछौँ कि परमेश्वरको आगोले चाहिँ छुट्याउँछ अशुद्ध र शुद्ध, अपवित्र पवित्र, नयोग्य अयोग्य र योग्य कुराहरू उहाँले छेवाल्नुहुन्छ। परमेश्वरको दिनमा चाहिँ त्यो कुरा हुँदो रहेछ। तेस्रो कुरा हामी देख्न सक्दछौँ 4 पदमा, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। अचम्मको कुरा त्यहाँ भयो। तल धेरैचोटि चाहिँ अचम्मको काम, अचम्मको कुरा त्यहाँ भयो भन्ने कुरा लेखेको छ। तर यो विषयलाई हामीले अध्ययन गर्दै जानु हो भनेदेखि है, यसको पृष्ठभूमि, यसको गहिराईलाई छिचोल्दै जाने हो, रहस्यलाई बुझ्दै जाने हो भनेदेखि परमेश्वर जो सृष्टिमा बोल्नुभयो, उज्यालो होस्, उहाँको शब्दको उच्चारण, परमेश्वरको मुखबाट निस्केको सास, रुआख, हिब्रू शब्दको अर्थ चाहिँ सास अथवा हावा, परमेश्वरको आत्मा एउटै शब्द प्रयोग गरिएको छ। सृष्टि गर्यो है, उहाँको मुखबाट निस्केको शब्द उच्चारणहरू महत्त्वपूर्ण छ। अनि जब हामी उत्पत्ति 11 अध्यायमा आइपुग्दछौँ, त्यहाँ बाबेलको एउटा घटना लेखिएको छ, त्यो म तपाईँलाई व्याख्या गर्दिनँ। त्यहाँ हेर्नुभयो भनेदेखि मानिसहरू सबै एउटा भाषा बोल्दथे अनि उनीहरू पाप र पतनले कुरूप ल्याएको कुरा परमेश्वरसँग च्यालेन्ज गर्न उनीहरू धरहरा बनाइरहेका छन्। अनि परमेश्वरले भन्नुभयो, यिनीहरूले यसरी एउटै भाषा एकजुट भयो भनेदेखि है यो असल हुने छैन। उनीहरूलाई बाबेलदेखि छरपष्ट गरेर संसारभरि तितर बितर बनाइदिनु भयो। उनीहरूको भाषाहरू है एक आपसले बुझ्न नसक्ने, अब उनीहरू संसारभरि छरिए। अब बाबेलको श्राप चाहिँ पेन्तिकोसको दिनमा उल्टाइएको छ प्रिय। बाबेलको श्राप चाहिँ त्यो अगाडिको स्लाइडमा छ होला। बाबेलको श्राप चाहिँ पेन्तिकोसको दिनमा उखालिएको छ। त्यो श्रापलाई उखालिदिनु भयो परमेश्वरले है। नयाँ अब छरपष्ट भएका मानिसहरू, छरपष्ट भएका संस्कार भाषा बोल्ने मानिसहरू अब सबैजना पवित्र आत्माको उच्चारण गर्ने एक भाषा एक ठाउँमा यरूशलेममा आराधना गर्न परमेश्वर पवित्र आत्माको भाग पाउन उनीहरू त्यहाँ आइपुगेका छन्। पेन्तिकोसले चाहिँ बाबेलको श्रापलाई उखालिदिएको, उल्टाइदिएको हामी यहाँ पाउँदछौँ। अनि यो उच्चारण गर्ने कुराहरू, उनीहरूले नयाँ भाषा पाए, उनीहरूले नयाँ उच्चारण पाए है। यो चाहिँ पेन्तिकोसको दिनसँग जोडिएको बिच, किन पेन्तिकोसको दिन परमेश्वरले व्यवस्था दिनुभएको थियो। परमेश्वरले आफ्नो कानुन उनीहरूलाई नियन्त्रण गर्नको लागि दिनुभएको थियो। अनि त्यो बोल्नको लागि उहाँले अगमवक्ताहरू दिनुभएको थियो। परमेश्वरको वचन र पवित्र आत्माले दिनुभएको उच्चारण चाहिँ यी मानिसहरूले पेन्तिकोसको दिनमा मण्डलीमा पाए। भाषा, शब्द, उच्चारण मण्डलीले पायो, नयाँ उच्चारण मण्डलीले पायो। तपाईँ र म यस्तो समाजमा जिउँदैछौँ प्रिय। सत्य के हो हामीलाई थाहा छैन। अब सत्य के हो भन्ने कुरो चाहिँ है, अड्डा अदालतमा जाँदा पनि शक्ति कसको छ, कसको लाभ, कसको एउटा राजनीति खेल मैदान बनेको छ। हिजो अस्ति मात्र म न्युजमा सुन्दै थिएँ, बीबीसीमा सुन्दै थिएँ, हेडलाइन न्युजमा चाहिँ धेरैचोटि यो ट्रम्प ट्रायल भन्ने आउँछ क्या अहिले है। डोनाल्ड ट्रम्प चाहिँ मुद्दामा छ अहिले, उसलाई मुद्दा लागेको छ, ऊ त्यो उसमा चाहिँ जवाफदेही छ, ऊ अनि त्यहाँ विभिन्न गवाहीहरू ल्याइएका छन्। उसको पुरानो उसलाई सहायता गर्ने वकिलहरू पनि गवाही दिन आइपुगेका छन्। अनि त्यहाँ त्यसमा टिप्पणी गर्ने अरू वक्ताहरूले के भन्दै थिए, अब ट्रम्पले यो होइन भन्छ, उसले व्यभिचार गरेको स्त्री गवाही दिन त्यहाँ अड्डा अदालतमा आइपुगेको छ, उसको शब्द उसको वचन कसले पत्याउने, उसले त यस्तो यस्तो कुरा भनेको छ, ट्रम्पले यस्तो यस्तो कुरा भनेको छ। अनि माइक कोहिन भन्ने व्यक्ति जसले चाहिँ ट्रम्पकै पक्षमा काम गरेको थियो ऊ पनि आइपुगेको वकिल रहेछ, अनि उसले उल्टा ट्रम्पकै विरुद्धमा मुद्दा के अरे आफूले वकालत गरिरहेको छ। अब यिनीहरूको राजनीतिक खेल क्या, यहाँनिर राजनीतिक खेल मैदानमा अवसरलाई हेरेर गवाही दिने समाज तपाईँ र म यहाँ जिरहेका छौँ। युट्युबमा भाषणहरू हेर्नु भएको छ नि होइन, मान्छेको नाम त नलिउ, नेपालमा हेर्नुहुन्छ नि, चर्को चर्को बोल्ने व्यक्ति पूर्वमा छ, पश्चिममा छ, काठमाडौँमा छ, जसले बोल्यो उसले बिकायो होइन। अनि हामी धेरै सुन्छौँ यस्तो कुराहरू। तपाईँ र म हामी ख्रिस्टीय भएर मण्डलीमा आउँदाखेरि प्रियहरू, हामीले सत्यतालाई, परमेश्वरको आत्माले दिनुहुने सत्यतालाई पहिचान गर्न सक्नुपर्नेछ। अनि त्यो पहिचान गर्ने, त्यो उच्चारण बुझ्ने, त्यसको अर्थ लगाउने परमेश्वरले योग्यता मण्डलीलाई पवित्र आत्माद्वारा दिनुभएको छ। त्यसलाई गलत राजनीतिक खेलमा हामीले प्रयोग नगरौँ, किनभने धेरैले गर्न खोजिरहेका छन्। बुझ्दै हुनुहुन्छ नि, धेरै भन्नु छ यो विषयमा, हुनसक्छ अगाडिको सिरिजमा हामीले केही कुराहरू अझै सुन्दै जानेछौँ है। राजनीति अवसरको लागि हामीले प्रभुले दिनुभएको मञ्च अहोदालाई प्रयोग नगरौँ। यो चुनौती मण्डलीले पाएको छ। अर्को अन्तिम कुरा चाहिँ पेन्तिकोसले यरूशलेम आराधना केन्द्रलाई अब विश्वव्यापी रूपमा विस्थापित गरिदिएको छ। यो विषय पनि आउने हप्तामा हामी अध्ययन गर्नेछौँ, किनभने पेन्तिकोसको सिजनमा हामीले प्रवेश गरेका छौँ। अनि पेन्तिकोसले चाहिँ यरूशलेम केन्द्रित आश्रय रहेको मानिसहरूको आराधनाको सेन्टर नेहेमियाको पुस्तकमा हामीले अध्ययन गऱ्यौँ। नेहेमियाको दर्शन चाहिँ यरूशलेममा पुनर्निर्माण गर्ने, किनकि त्यो चाहिँ आराधनाको स्थल हो है। तब यशैया 2 अध्यायमा हेर्नुभयो भनेदेखि यशैया अगमवक्ताले अगमबानी बोलेको छ नि, ती दिनहरूमा परमेश्वरको समय, परमेश्वरको दिनमा, the day of the Lord के हुनेछ, सबै जातिका मानिसहरू उग्रिएर भाग्दै दौड्दै यरूशलेममा पुग्नेछन् परमेश्वरलाई आराधना गर्नको लागि। त्यो दर्शन इजरायलले बोकेको थियो, यरूशलेममा बोकेको थियो। अब येशू ख्रिस्टमा पवित्र आत्मा मण्डलीमा आउनु भएपछि चाहिँ उहाँको आत्मा पाएका मानिसहरू काठमाडौँको एकान्त कुनामा बसेर उहाँलाई हामी आराधना गर्न सक्छौँ। हामी तीर्थयात्रा यरूशलेम जानु पर्दैन, हामी इजरायलवादी हुनु पर्दैन इजरायल गाजाको युद्धमा, भनिहालेँ मैले है। कहीँ कतै इजरायल बाइबल भरि लेखेको छ, त्यसकारण युद्ध जहाँ भए पनि हाम्रो पार्टी त इजरायलै हो भनेर बस्नु नबस्नुहोस्, त्यो ठिक नहोला है। सच्याउनु पर्ने कुराहरू छ। भनेदेखि डिसेन्ट्रलाइज यरूशलेमको आराधना चाहिँ अब विश्वव्यापी रूपमा फैलिएको छ। मुख्य बोल यो छ, म अन्त्य गर्नेछु। परमेश्वरको आगमनले पुरानो करारको अगमबानीहरू र नयाँ करार मण्डलीको मिसन दायित्व बोध गराएको छ। तपाईँ र मलाई अझ नयाँ करारको मण्डलीलाई उहाँले दायित्व बोध गराउनु भएको छ। के दायित्व? परमेश्वर पवित्र आत्मालाई चिन्ने र उहाँलाई चिनाउने। तपाईँ र मैले व्यक्तिगत रूपमा उहाँलाई मण्डलीमा उहाँको वचनद्वारा, उहाँको आत्माद्वारा उहाँलाई चिन्नु र उहाँलाई चिनेको कारणले गर्दा समाजको सबै विकृतिहरू जुन मैले व्याख्या गरेको छु त्यो कुराहरू हामीले डिसर्न गर्न सक्ने, छुट्याउन सक्ने, हामी भ्रमित भएर चाहिँ लहै लहैमा हिँड्न नपरोस् है। प्रभुले तपाईँ र हामीलाई पवित्र आत्मा दिनुभएको छ अनि हामी त्यो कुरा छुट्याउन सक्छौँ। एनटी राइटले भन्नुभएको यो शब्द म राखेर अन्तिम गराउन चाहन्छु। Easter and Pentecost belong together. Easter commissions Jesus' followers for a task. Pentecost gives them the necessary equipment to accomplish it. Easter, Yeshu ख्रीष्टको पुनरुत्थान र पेन्तिकोस चाहिँ एउटा मिसनको हो अरे। इस्टरले हामीलाई है महान आदेश दिएको छ, येशूलाई पछ्याउनेहरूलाई महान आदेश दिएको छ भने पेन्तिकोसले चाहिँ हामीलाई त्यो महान आदेश कसरी पुरा गर्ने, सुसमाचार प्रचार गर संसारभरि, जगतको अन्त्यसम्म तिमीहरू चाहिँ मेरो गवाहीहरू हुनेछौ। प्रेरित 1 अध्यायको 8 पदको आदेश पुरा गर्नलाई उहाँले हामीलाई साधनहरू, इक्विपमेन्ट भनेको हामीलाई चाहिने ज्ञान, पवित्र आत्माको शक्ति उहाँले दिनुभएको छ। अनि हामी यसरी उहाँको उपस्थितिमा आएर सिक्छौँ, बुझ्छौँ, सुन्छौँ, हाम्रो दिमागहरूलाई तयारी गर्छौँ। दिमागको मसल्सहरूलाई, हामीले हेर्ने आँखाको मसलहरू, हामीले सुन्ने कानको मसलहरू, ताकि पवित्र आत्माको काम चाहिँ हामीले देखेर पहिचान गर्न सकौँ।